उद्योगपतिज्यूहरू, लगानीकर्ताज्यूहरू समक्ष थोरै भए पनि औद्योगिक क्षेत्रको परिचय राखिदिन पाउनु अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। मुख्यतया नेपाल सरकारको अवधारणा अन्तर्गत एकै ठाउँमा सम्पूर्ण पूर्वाधार सहितको सुविधा उपलब्ध गराएर कम लगानीमा उद्योग गर्न चाहने अथवा सुरुमा सानो पुँजीबाट नै एउटा उद्योगको स्थापना गरेर बिस्तारै त्यसलाई चाहिँ अपग्रेड गर्दै लान सकिन्छ भन्ने अवधारणा नेपाल सरकारको रहे अनुसार 2016 सालमा प्रथम पटक बालाजु औद्योगिक क्षेत्रको स्थापना पश्चात औद्योगिक क्षेत्रको सुरुवात भएको इतिहास हामीले पाउँछौँ। त्यसपछि विभिन्न चरणमा औद्योगिक क्षेत्रहरू स्थापना हुने क्रममा यस क्षेत्रमा 2030 सालमा सुरु भएर 31-32 सालबाट चाहिँ धरान औद्योगिक क्षेत्र सञ्चालन भइरहेको छ। धरान औद्योगिक क्षेत्रको स्थापना 2030-31 सालमा सुरु भएर यहाँसम्म आउँदाको अवस्थामा पनि यो सुनसरी जिल्लाभर त होइन, तैपनि धरानभित्रै पनि अलिकति त्यति धेरै परिचित भएको अथवा लगानीकर्ताहरूको आकर्षणको केन्द्रबिन्दु नरहेको, अलि पिछडिएको हो कि जस्तो अनुभव मैले गरिराखेको छु। त्यसको मुख्य कारणमा चाहिँ अब क्षेत्र राज्यले तोकेको क्षेत्र जुन ठाउँमा स्थापना भयो त्यो ठाउँमा अरू अलि निकै ठुलो एरिया कभर गरेर अथवा धेरै इन्फ्रास्ट्रक्चरहरू निर्माण गरेर राम्रा पूर्वाधारहरू निर्माण गरेर चाहिँ अगाडि बढेको भए सम्भवतः त्यो ठाउँ अलि आजको अवस्थाभन्दा निकै माथि रहन्थ्यो होला, यहाँका लगानीकर्ताहरूको आकर्षणको केन्द्र बन्न सक्थ्यो होला। तर अलि सीमित ठाउँ, एकदमै सानो एरिया छ, जम्मा 200 रोपनी लगभग एरियामा फैलिएको ठाउँ र पूर्वाधारहरू पनि धेरै त्यसमा सुरुको चरणमा इन्डिया सरकारको लगानी रहेछ। इन्डियन सरकारको लगानीमा पनि थोरै मात्र केही मात्र लगानी त्यसमा चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनेको अवस्था रहेछ। त्यस कारणले पनि हो कि अथवा के अन्य कारणहरू रहन्छन्, म त्यो समय विषय विज्ञ त रहेन, तैपनि म के चाहिँ अनुरोध गर्न चाहन्छु अबको दिनमा भने हामीले यहाँ उद्योग वाणिज्य सङ्घको सहकार्य, नेपाल सरकार, सम्बन्धित मन्त्रालय, हाम्रो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड संयुक्त पहलबाट हामीले छिट्टै नै केही पूर्वाधारहरूमा नै लगानी बढाइराखेका छौँ। पूर्व सचिवज्यू यहीँ हुनुहुन्छ। पूर्व सचिवज्यूको विशेष पहलमा यसका छिमेकी जिल्लाहरूमा निकै ठुला औद्योगिक क्षेत्रहरू घोषणा पनि भएको छ। उहाँकै कार्यकालमा शिलान्यासका कामहरू पनि भएका थिए। तथापि धरानलाई विशेष गरी धरान औद्योगिक क्षेत्रकै रूपमा चाहिँ औद्योगिक क्षेत्रकै लागि भनेर त्यति धेरै लगानी भएको अहिलेसम्म नपाएको अवस्थामा पनि हामी चाहिँ तत्कालै पूर्वाधारहरू निर्माण गरेर र थप हामी पूर्वाधार सँगसँगै त्यसको जुन क्षेत्रफल छ त्यो निकै सानो, यो 2030-31 सालमा निर्माण भएर अहिलेसम्म आउँदा लगभग सबै त्यहाँ भएका 200 रोपनी जग्गामध्ये उद्योगलाई उपलब्ध गराउन सकिने जति जग्गाहरू चाहिँ हामीले उपलब्ध गराइसकेको अवस्था छ। त्यो ठाउँमा थप अरू उद्योगलाई दिन सकिने अवस्था कुन अवस्थामा मात्रै रहन्छ भने अहिले भएका उद्योगहरू अब धेरै जति व्यवसायी यहाँ व्यवसायीहरूलाई नै देखिरहेको छु, उहाँहरूलाई थाहा छ धरानको अहिलेको व्यावसायिक वातावरणको बारेमा। त्यस्तै व्यावसायिक वातावरणले हो कि म धरानमा आएको लामो समय नभए तापनि औद्योगिक क्षेत्रको, मेरो औद्योगिक क्षेत्रको अवस्था हेर्दाखेरि न मलाई अलिकति चिन्ता चाहिँ लाग्छ। समग्र धरान त्यस्तै त होइन जस्तो लाग्छ। तथापि त्यस्तो नहोस्, त्यसको लागि तपाईँहरूको पहल औद्योगिक क्षेत्रलाई पनि जबसम्म औद्योगिक क्षेत्रको भित्रको वातावरण उत्पादन तीव्रतर रूपमा हुँदैन, त्यहाँभित्रको वातावरण खचाखच के अरे कच्चा पदार्थ आउने, धेरै धेरै धेरैभन्दा धेरै उत्पादित सामग्री मार्केटमा जाने अवस्था नआउँदासम्म तपाईँहरूले जति धेरै उ गरे पनि धरानको औद्योगिक वातावरण विकास हुन्छ भन्ने कुरामा अलिकति शङ्का लाग्छ मलाई। त्यसको लागि हामी अलिकति निकै नै गहनताका साथ लागिरहेका छौँ। धन्यवाद यहाँका उद्योग वाणिज्य सङ्घका अहिले वर्तमान अध्यक्ष, उहाँ कुनै बेलामा औद्योगिक क्षेत्रकै उद्योगी हुनुहुन्थ्यो। उहाँले विशेष रूपमा औद्योगिक क्षेत्रको वातावरण बुझ्नुभएको भएर पनि उहाँले अलिकति पहल गरिरहनु भएको छ। हामी अलिकति अनुत्पादक रूपमा रहेको, विगतमा रेडियो नेपालले आफ्नो स्टेसन राखिराखेको ठाउँ हाल चाहिँ त्यहाँबाट विराटनगर सरेको रहेछ र त्यो ठाउँ अहिले अलि अनुत्पादक रूपमा रहेको देखेका छौँ। र अब त्यहाँभन्दा दक्षिणतर्फ जङ्गल छ, चारकोसे के अरे उनै जङ्गल भएको सामुदायिक वन भएको हुनाले विस्तार गर्न नसकिने अवस्था, अनि पूर्वतर्फ कलेज छ, त्यो ठाउँमा नि विस्तार गर्न सकिँदैन। अन्त एउटै विकल्प त्यहाँनिर देखिएको रेडियो नेपालको जग्गालाई चाहिँ कुनै पनि माध्यमबाट, कुनै पनि प्रयासबाट औद्योगिक क्षेत्रलाई त्यहाँसम्म विस्तार गर्न सकियो भने थप किसिमका विविध किसिमका उद्योगहरू त्यहाँ स्थापना गर्न सकिने अवस्था छ। अहिलेको औद्योगिक क्षेत्र करिब 16 बिघामा छ भने, 13-14 बिघामा छ भने अब त्यहाँको रेडियो नेपालमा अहिले करिब 19 बिघा जग्गा देखिएको छ। त्यो मध्ये सायद नगरपालिका, यहाँको महानगरपालिकाका उपमेयरज्यू हुनुहुन्छ, उहाँसँग पनि उहाँहरूको पनि केही त्यहाँ केही छ इन्ट्रेस्ट भन्ने मैले सुनिराखेको छु। त्यो के हो उहाँहरूले भन्नु नै होला। उहाँहरूले पनि विशेष सहयोग गरिदिनु न र यहाँका सम्पूर्ण लगानीकर्ता, स्थानीय निकाय, राज्यका निकायहरूलाई अनुरोध के गर्न चाहन्छु भने त्यो जग्गा कुनै पनि कोणबाट औद्योगिक क्षेत्रलाई दिन सकियो भने, औद्योगिक क्षेत्रको क्षेत्रफलभित्र कायम गर्न सकियो भने त्यसले चाहिँ यहाँका थप व्यवसाय विस्तार हुन सक्छ, उद्योगहरू स्थापना सक्छन्। करिबन 50 देखि 60 वटासम्म उद्योगहरू थप आउन सक्ने देखिन्छ त्यो ठाउँ हामीलाई प्राप्त भएको अवस्थामा। र त्यो पनि लगानी विविधीकरण सहितको त्यहाँ उद्योगहरू स्थापना गर्ने लक्ष्य हामीले राखेका छौँ। त्यो हुँदाखेरिमा के हुन्छ भने आज कुनै पनि यहाँ औद्योगिक क्षेत्रका उद्योग या धरानको उद्योगीहरूको एउटै समस्या भनेको यहाँ उद्योगमा सानोभन्दा सानो मेसिन बिग्रिँदा पनि दौडेर विराटनगर पार्ट्सको लागि जानुपर्ने, सानोभन्दा सानो एउटा क्रेन चाहियो विराटनगरबाट मगाउनु पर्ने, इटहरीबाट मगाउनु पर्ने, सानो टुल्स चाहियो त्यहीँ जानुपर्ने। त्यो अवस्था किन भयो भन्दा यहाँ सीमित मात्रै उद्योग धन्दाहरू भए, निकै थोरै मात्रै भए। यहाँ चाहिँ कुनै पनि ठुला ठुला स्टोरहरू, ठुला ठुला पार्ट्स पाउने सामानहरू को बिक्री गरेर मुनाफा हुन्छ भन्ने निश्चित गर्न सकेन के अरे सप्लायर्सले। त्यसको लागि अरू थप उद्योगहरू यहाँ स्थापना भएको खण्डमा ती सम्पूर्ण सामानहरू यहाँ पाइन्छ, उद्योग कल कारखाना राम्रोसँग सहज हुन्छ, मजदुरहरू पनि अहिलेको अवस्थाभन्दा राम्रो सप्लाई हुन्छ भन्ने आधार म दिन सक्छु जस्तो लाग्छ, दिन चाहन्छु पनि। त्यो कारणले गर्दा हामी सम्पूर्णको ध्यान त्यतातिर केन्द्रित गर्न जरुरी छ। उद्योग वाणिज्य सङ्घले पनि सम्पूर्ण बल चाहिँ त्यसमै लगाओस्। मेरो संस्था उद्योग मन्त्रालय लगायत नेपाल सरकार समक्ष जानुपर्ने ठाउँहरूमा म लगायत मेरो संस्था हरदम तयार छ। त्यसको लागि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सँगसँगै यो प्रयासमा चाहिँ रेडियो नेपालसँग सहकार्य समझदारीको लागि यहाँ श्रीमान पूर्व सचिवज्यू हुनुहुन्छ, उहाँसँग विशेष अनुरोध पनि गर्न चाहन्छु। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।